दुईटा ठुला दल सैद्धान्तिक व्यवहारिक रूपमा विपरीत ध्रुवमा भए तापनि अहिले एउटै ठाउँमा छ। हाम्रो पनि कामना छ, हाम्रो साथीहरूले पनि यो कुरा राख्नुभयो, यो सरकार ढल्नु हुँदैन भन्छु। म त यति पनि निवेदन गर्छु कि यो सरकार ढल्छ भएदेखि टेवा दिनलाई रास्वपा तयार छ, तर सरकार ढल्नु हुँदैन। किन भन्दा यो पछि देशले के गति पाउने त? यो दुईटा दल हिजो पनि एकजना मान्यज्यूको कुरा सुन्दा मलाई असाध्यै सान्दर्भिक पनि लाग्यो। देशमा राष्ट्रिय विपत्ति जस्तो आएको बेला चाहिँ यस्ता दलहरू सँगै आएर सरकार चलाउनु, तर आज के को लागि सँगै आएको?
Hardik IVF and Fertility Center, where miracles come to life.
10 महिना भइसकेको छ। त्यो टियुको ग्राउन्ड 300 दिनभित्र बन्छ भनेर भने हो कि होइन प्रधानमन्त्रीज्यूले? हामी 90 दिन सरकारमा हुँदाखेरि हामीलाई त्यतिखेर त्यस्तरी लखट्यो, आज 300 दिन भइसक्यो, खै त बन्या त? त्यो भ्यू टावर होइन, त्यो तपाईँको गाउँ गाउँमा जुन खालको संरचना बनाएको छ त्यसको सट्टा खेलकुद पूर्वाधारहरू बनाइदिया भइदिए त्यो गाउँका युवाहरू गाउँमै बस्ने अवस्था त बन्थ्यो होला नि त, होइन? खै त फ्लडलाइट जडान भएको। हामीले त्यतिखेर गर्नु नसके ठिक छ, हामी स्वीकार्छौँ, केही फरक पर्दैन। किन भन्दा मेरा साथीहरू हामीसँग आएका जेन्युइन राम्रा जनप्रतिनिधिले आगामी चुनाव सोचेर काम गरिरहेको होइन सभामुख महोदय, हामीले आगामी पुस्तालाई सोचेर काम गरिरहेछौँ। यो नै हामी फरकपन चाहिँ यो संसदमा दर्ज पनि गर्न चाहन्छौँ। अब प्रधानमन्त्रीज्यूले त्यतिखेर संयुक्त राज्य राष्ट्र अमेरिकामा, राज्य अमेरिकामा गएर भन गैँडाज डाँफेज भन्नुभयो। अहिले हामीलाई जनताले त्यही सोधिरहेछ, तिमीहरूको ओलिज र देवाजहरूले के गरिरहेछ भनेर सोधिरहेछ। अब जवाफ त हामीले दिनुपर्नेछ त्यहाँ, होइन? यो नीति तथा कार्यक्रमले यो पालि सांस्कृतिक सम्पदालाई एकदमै अवहेलना गरेको पाएको छु मैले। हेर्नु त, म एउटा प्रस्ताव गर्छु, म यो गरिमामय सदनमा जेन्युइन पवित्र भावनाले यहाँ बसिराख्नु भएको जनप्रतिनिधिज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, सांस्कृतिक अर्थतन्त्रको एकचोटि कुरा गरौँ न हामी। देशका ती सांस्कृतिक विविधताहरू हेर्नुहोस् त, त्यो अमरगढीदेखि लिएर मुकुङलुङदेखि लिएर सिमरौनगढदेखि लिएर जनकपुरदेखि लिएर अब मैले नाम कति लिने भने क्या, त्यसलाई प्रवर्धन कहिले गर्ने हामीले? भारतमा प्रयागराजले मात्र लगभग तपाईँको 60 खर्ब रुपियाँको आम्दानी गर्थ्यो तपाईँको। हाम्रा यत्रा सम्पदाहरू छ, मुक्तिनाथ, पशुपति, लुम्बिनी, होइन, कति छन् कति छन्, त्यसलाई प्रवर्धन गर्ने छलफल यो संसदमा हुँदैन। तर प्रतिशोध साध्ने कुरा चाहिँ हुन्छ। यहाँ बसेर प्रधानमन्त्रीज्यू गाली गरेर बस्नुहुन्छ, त्यो कुरा हामीले कहिले गर्ने? त्यही गर्न आएको होइन। मलाई यो संसद सबैजनाले गरिमामय गरिमामय भन्दा किन गरिमामय भनेर म त्यहाँ बसेर टोलाएर हेरिरहेको छु क्या, यो भित्ताले गर्दा गरिमामय हो कि यो बत्तीले गर्दा गरिमामय हो कि? अनि मन मनमा मेरो कुरा के खेल्छ भन्दा आम जनताले आशा बोकेको ठाउँ भएकोले गर्दाखेरि यो गरिमामय हो। त्यो आँसु हामीले तपाईँ हामीले देख्न नसकेका ती आवाजविहीनहरूको आवाज बोल्ने ठाउँ भएकोले गर्दा गरिमामय भएको रहेछ भन्ने मलाई लाग्छ यो संसद। तर आज पनि हामी यो संसद फेरि भाडामा चलेका छौँ, हाम्रो आफ्नो भवन पनि बनाएको छैन। सो यो कुराहरूमा हामीले अझ ध्यान दिन पर्ने छ। सांस्कृतिक अर्थतन्त्र म यहाँ दर्ज गर्न चाहन्छु। पर्यावरणको कुरा, जलवायु परिवर्तनले गर्दा मधेसमा हेर्नुहोस् अहिले सुखायाममा पानीको समस्याहरू सुरु भइसकेको छ। मैले सुन्दाखेरि मधेसका केही वडाहरू क्षेत्रहरूमा चाहिँ पानीको बिचमा विवाद हुन थालिसकेको छ। हामी पानीको स्रोतमा धनी देश भन्छौँ, तर आफ्ना देशका जनतालाई शुद्ध खाने पानीसम्म पनि दिन सकिरहेको छैनौँ, त्यसको छलफल हुँदैन। जलवायु परिवर्तनका असर जुन अन्तर्राष्ट्रियकरण गर्नुपर्ने मुद्दा हो, हामी सबैजना भएर त्यो मुद्दामा हामी छलफल गर्दैनौँ। हामी यो बात त्यो बातका कुराहरू गर्छौँ। उपत्यकाको पानीको स्रोत पनि सुक्दैछ। म अहिले मेरो क्षेत्रमा पनि कुराहरू हुँदाखेरि बोरिङबाट होइन, अलिकति दिगो समाधान गरौँ। उपत्यकाको जमिन मुनिको पानी चाहिँ विज्ञहरू अनुसार 25 वर्षमा सुक्दैछ अरे, भनेपछि त्यसको समाधानहरूको बारेमा हामी छलफलै गर्दैनौँ। अब यही अवसरमा सामान्य सभामुख महोदय, धितोपत्र बोर्डको एउटा खबर सुनेको छु मैले। अहिले चाहिँ कसो भन्दा आइपिओ जारी गर्नलाई 7% कमिसनको कुरा, अब नीति तथा कार्यक्रम गभर्नर यो बिचमा के हो त? यो साँच्चीकै सुखी बिचौइया खुसी माफियाई हो त यो? मैले भने हामी यहाँ आएर कराइरहेको असान्दर्भिकै भए हो त? के के गरौँला भनेर आएको थियौँ सभामुख महोदय। यो ठाउँमा आएर यत्रा विचारकहरू, यत्रा बात जानेका सांसद मान्यज्यूहरूसँग बसेर केही कुरा सिकेर देशको बारेमा केही कुराहरू गरौँ भनेर आएको थियौँ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
तर यहाँ त हेर्नु न, एउटा भनाइ छ सामान्य सभामुख महोदय, जुन देशमा भ्रष्टाचार व्यथितिको विरुद्धमा आवाज उठाउनलाई जेल हालिन्छ त्यो देश चाहिँ अपराधीले सञ्चालन गरेको हुन्छ भन्ने एउटा मान्यता छ सभामुख महोदय। हामी लगभग त्यही दोहनकारी राज्यमा पुग्या हो त।
एउटा मेरो प्रश्न, गभर्नर खै गभर्नर? मौद्रिक नीति आउने बेला गभर्नर खै? भागबन्दा? अस्ति समाचारमा सुने मन्दिर समेत भागबन्दा हुन थाल्यो अरे। कस्तो दुःखको कुरा। मन्दिर त भागबन्दा गर्नु होला तपाईँहरूले, तर आस्था गर्न सक्नुहुन्न। अन्त्यमा सम्मान्य सभामुख महोदय, यसको बारेमा एक दुईवटा राम्रा कुराहरू पनि छन्। नदी नाला बचाउनु पर्ने कुराहरूका कुरा आएको छ नीति तथा कार्यक्रममा, तर समग्रमा यो नीति तथा कार्यक्रम सिद्धान्त र गन्तव्यहीन दस्तावेज बन्यो यो नीति तथा कार्यक्रम भनेर आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।